फुङ्मा, फुङ्मा। याक्थुङ पादङ अर्थात् लिम्बू भाषामा फुङ्मा भनेको नेपालीमा जम्मा गर्नु र अङ्ग्रेजीमा टु कलेक्ट हो। अब फुङ्मा भन्ने क्रियालाई म वाक्यमा प्रयोग गर्छु र प्रस्तुत गर्छु। मैले जम्मा गरेँ। अब जम्मा भनेको मानिस, कुनै वस्तु, कुनै कम्पोनेन्ट्सहरू होइन, जम्मा एकै ठाउँमा भेला गर्नु, भेला पार्नलाई जम्मा गर्नु भनेको। मैले जम्मा गरेँ भन्नुपर्दा लिम्बू भाषामा फुक्खुङ, फुक्खुङ भन्नुपर्छ। मैले जम्मा गरेँ भन्दा फुक्खुङ भन्नुपर्छ। त्यसै गरेर म जम्मा गर्छु भन्दा लिम्बू भाषामा फुक्खुङ, फुक्खुङ भन्नुपर्छ। म जम्मा गर्नेछु भन्दा लिम्बू भाषामा फुक्खुङ, फुक्खुङ भन्नुपर्छ। तपाईँले, एकजना, तपाईँले जम्मा गर्नुभयो भन्दा केभुक्खु, केभुक्खु भन्नुपर्छ लिम्बू भाषामा, केभुक्खु। तपाईँ जम्मा गर्नुहुन्छ भन्दा लिम्बू भाषामा केभुक्खु, केभुक्खु भन्नुपर्छ। तपाईँ जम्मा गर्नुहुनेछ, तपाईँले जम्मा गर्नुहुनेछ भन्दा लिम्बू भाषामा केभुक्खु, केभुक्खु भन्नुपर्छ। उहाँले, उहाँ भनेको एकजना पुरुष वा स्त्री, उहाँले जम्मा गर्नुभयो भन्दा लिम्बू भाषामा फुक्खु, फुक्खु भन्नुपर्छ। उहाँ जम्मा गर्नुहुन्छ भन्दा लिम्बू भाषामा फुक्खु, फुक्खु भन्नुपर्छ। उहाँ जम्मा गर्नुहुनेछ, उहाँले जम्मा गर्नुहुनेछ लिम्बू भाषामा भन्नुपर्दा फुक्खु, फुक्खु भन्नुपर्छ। अब फुङ्मा जम्मा गर्नु, यसलाई आज्ञार्थ वाक्यमा प्रयोग गरेर प्रस्तुत गर्नेछु। तपाईँ जम्मा गर्नुहोस्, तपाईँ भनेको एकजना, तपाईँ जम्मा गर्नुहोस् भन्दा लिम्बू भाषामा फुक्खे, फुक्खे भन्नुपर्छ। तपाईँहरू भनेको दुईजना, तपाईँहरू जम्मा गर्नुहोस् भन्दा लिम्बू भाषामा फुखेच्छे, फुखेच्छे भन्नुपर्छ। तपाईँहरू, तपाईँहरू भनेको दुईभन्दा बढी, तपाईँहरू जम्मा गर्नुहोस् भन्दा लिम्बू भाषामा फुखेम्मे, फुखेम्मे भन्नुपर्छ।